नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई बिग संसारमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ माइक्रोसफ्टको विन्डोज सब सिस्टम फर लिनक्स अर्थात् WSL को बारेमा। माइक्रोसफ्टले WSL लाई अझ सरल र प्रभावकारी बनाउनका लागि के कस्ता नयाँ प्रयासहरू गरिरहेको छ भनेर चर्चा गर्नेछौँ। यदि तपाईँ विश्वासकर्ता अथवा डेभलपर हुनुहुन्छ वा लिनक्समा चासो राख्नुहुन्छ भने यो भिडियो तपाईहरुका लागि हो। सबैभन्दा पहिले कुरा गरौँ WSL भनेको के हो। विन्डोज सब सिस्टम फर लिनक्स भनेको विन्डोजमा नै लिनक्सको कमान्डहरू चलाउन मिल्ने सुविधा हो। यसले तपाईलाई छिट्टै भर्चुअल मेसिन वा ड्युअल बुटको झन्झटबाट बचाउँछ। WSL को माध्यमबाट तपाईले विन्डोजभित्र लिनक्सका टुल्स र सफ्टवेयरहरू चलाउन सक्नुहुनेछ। माइक्रोसफ्टले WSL लाई अझ सजिलो बनाउनका लागि केही ठूला सुधारहरू गरिरहेको छ। आउनुहोस् ती सुधारबारे छलफल गरौँ। एक नम्बरमा विन्डोजसँग प्रत्यक्ष एकीकरण गरेर WSL अब माइक्रोसफ्ट स्टोरबाट सजिलै इन्स्टल र अपडेट गर्न सकिन्छ। यसले नयाँ फिचरहरूको चाँडै उपयोग गर्न सजिलो बनाएको छ। त्यस्तै गरी विन्डोज 11 का पछिल्ला संस्करणहरूमा WSL पहिले नै उपलब्ध हुन्छ। अब तपाईले छुट्टै डाउनलोड गर्ने झन्झट गर्नु पर्दैन। त्यस्तै गरी अब WSL मा विभिन्न आदेशहरू सजिलो र एकीकृत बनाइएको छ। तपाईले कन्फिगरेसन र म्यानेजमेन्ट एकै ठाउँबाट गर्न सक्नुहुनेछ। त्यस्तै गरी WSL मा अब लिनक्सका ग्राफिकल एप्लिकेसन्स पनि चलाउन सकिन्छ। यो सुविधा विशेष गरेर डेभलपर र डिजाइनरका लागि उपयोगी छ। त्यस्तै गरी माइक्रोसफ्टले फाइल सिस्टमको गति सुधारेको छ र लिनक्स वितरणहरूसँगको कम्प्याबिलिटी अझ झन राम्रो बनाएको छ। यसले गर्दा डेभलपमेन्ट प्रोसेसलाई छिटो बनाउँछ। यो सबै किन महत्त्वपूर्ण छ त? WSL ले विन्डोज र लिनक्स बीचको दूरी घटाएर डेभलपमेन्ट इन्भाइरोमेन्टलाई एकीकृत बनाउँछ। तपाईलाई विन्डोजमा बसेर लिनक्सका फाइदा लिन सजिलो बनाउँछ। यसले डेभलपर्स, IT professionals र स्टुडेन्ट्सलाई धेरै लाभ पुर्याउँछ। तपाईले WSL को नयाँ सुविधाहरूको अनुभव लिनुभएको छ? तपाईको विचार र सुझाव कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल बिग संसारलाई सब्सक्राइब गरेर पुनः बेल आइकन पनि दबाउनुहोस्। नयाँ टेक जानकारीका लागि हामी सबै यहाँ छौँ तपाईको साथमा।